ल हाम्रो बजे ठुलो।
र
होइन होइन, भिडियो मात्रै। हजुर।
यसै गरी मेरो आदरणीय फुपूहरू, मेरो दिदीबहिनीहरू यसै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेरो आदरणीय चेलीबेटी सम्पूर्णलाई यसै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई साँची राखी अध्यक्ष तथा सिक्लेस धप्रङथर रिजर्भ भाइ परिवारका अध्यक्ष आदरणीय दाजु सुबेदार मेजर हन्ड्रेड लेफ्टिनेन्ट शेष बहादुर गुरुङज्यूलाई कार्यक्रमका सभा अध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूलाई फुलको मालाले सम्मान गरिदिनु भने म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्दछु।
गरी सिक्लेस धप्रङथर चेलीबेटी प्रतिभोज कार्यक्रमका प्रमुख व्यक्तित्व तथा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रो वयोवृद्ध, हाम्रो पूजनीय आमा बेलसुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु र आमालाई फुलको माला र खादाले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अस्ति भर्खर मात्रै 84 पूजा गरेको वयोवृद्ध 84औं वर्षमा पार गरिसकेका आदरणीय आमा आसमाया गुरुङज्यूलाई पनि खाता र फुलको मालाले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैले तालीलाई स्वागत गर्नुहोला। यसै गरी हाम्रो भाइ खलको वयोवृद्ध हाम्रो अग्रज, हाम्रो प्रतिनिधि, हाम्रो सल्लाहकार आदरणीय दाजु सुबेदार पदम बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु र माला र खाताले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय भाउजू धुजोमाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 80 वर्षमा प्रवेश भएका आदरणीय भाउजू पूर्णसुब्बा गुरुङज्यूलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू पूर्णसुब्बा गुरुङ, भाउजू पूर्णसुब्बा गुरुङ कृपया गरी आइदिनु होला। यसै गरी हाम्रो सिनियर ज्वाइँ, सिनियर भेना आदरणीय भेना सुबेदार कुमान सिंह गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु र भेनाज्यूलाई खाताले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई अनुरोध गर्न चाहन्छु।
हिजो मात्रै नेपालमा आइपुग्यो मेरो सम्धि आदरणीय स्वर्गीय गुमान सिंह गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। र मजाकोलाई हाम्रो परिवारका अध्यक्ष सुदर केशबहादुर गुरुङ र आमा स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ए भाइ यो मार्नु पर्छ कि एकछिन, पङ्खा के पङ्खा त्यताको मारेछ, यहाँको मारे, त्यो अलिकति तेलै।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सानो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका याद गर्ने स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो धप्रङथर कोने परिवारका सचिव जेठाजु मिनबहादुर गुरुङज्यू, त्यसै गरी हाम्रो धप्रङथर कोने परिवारका अध्यक्ष तथा आजका चेलीबेटी प्रीतिभोज तथा भेटघाट कार्यक्रमका अध्यक्ष जेठाजु केशबहादुर गुरुङज्यू र आजका हाम्रा प्रमुख अतिथि हाम्रो सासू र सम्पूर्ण मेरो सासूमाहरू, सासू आमाहरू, आदरणीय सासू आमाहरू, आदरणीय आमा, आदरणीय जेठाजु, आदरणीय दाजुहरू, आदरणीय दिदीहरू र सम्पूर्ण कोने परिवारका हाम्रो घोथने धप्रङ घोथने परिवारका सम्पूर्ण हाम्रो परिवारहरू र हाम्रो चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू र देवर जेठाजुहरू, देवरहरू, छोराछोरीहरू, नाति नातिनीहरू सम्पूर्णमा आज आयोजना गरिएको हाम्रो धप्रङथर कोने परिवार घोथने परिवारको यो चेलीबेटी भेटघाट कार्यक्रम, ज्वाइँहरूको भेटघाट कार्यक्रम र प्रीतिभोजमा उपस्थित हुनुभएका सम्पूर्णमा यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। र अरू मैले भन्न पर्ने त खासै कुरा केही पनि छैन, मैले वर्षै पछि बोलिराखेको हुन्छु। यसमा कस्तो खुसी लाग्छ भने हामीले वर्ष दिनमा एउटा दसैँको अवसर पारेर चेलीबेटीहरूलाई खाना दिने कार्यक्रम हुँदा सबैसँग भेटघाट गर्न पाउँदा ज्यादै खुसी लाग्छ। यो पनि एउटा अवसर हो। सबैले चिनेको हुँदैन, सबैको अनुहार चिनेको हुँदैन। वर्षमा एक सबैजना भेटघाट हुन्छ, चिनजानी हुन्छ। र मलाई त कस्तो लाग्छ भने यो अहिलेको हाम्रो सम्पूर्ण हाम्रो अग्रजहरू हुनुहुन्छ, मेरो आदरणीय मेरो सासूहरू, ससुराहरू, जेठाज्यूहरू, जेठानीहरू, सम्पूर्ण मेरो आदरणीय चेलीबेटी, मेरो आमाज्यूहरू, नन्दाहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यहाँहरूले यहाँहरूको बच्चाको लागि पढाउने बेलामा तपाईँहरूले चाहिँ शिक्षालाई बढी प्राथमिकता दिनुहोला। पढाइभन्दा ठुलो हाम्रो केही पनि छैन। तर वर्षमा एकपटक हाम्रो धप्रथङ कोने परिवारले पनि हाम्रो परिवारमा शिक्षाबाट उच्च शिक्षा प्राप्त गरेको, शिक्षामा एसईई पास गरेको सबैले वर्षमा एकपटक सम्मान गर्ने गर्छ। त्यसमा हाम्रो अभिभावकज्यूहरूले अब मेरो छोराछोरीलाई पनि राम्रोसँग पढाउनुपर्छ, उच्च शिक्षा पढाउनुपर्छ भन्ने ध्यान सबैले गइदिन पाए राम्रो हुन्थ्यो। देशको स्थिति एकदमै जटिल छ, कहिले कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन। हाम्रो देशको परिस्थिति एकदमै बिग्रिएको छ। त्यसैले गर्दा अबको दिनमा मलाई लाग्छ यो विदेशहरू पनि बन्द हुँदै जान्छ होला। त्यसको लागि यहाँहरूले अभिभावकज्यूहरूले आफ्नो बच्चाहरूलाई पढाइमा धेरै एकदमै पढाइलाई लगनशीलताका साथ पढाइमा ध्यान दिइदिनका लागि मैले अनुरोध गरेँ। नेपालमा पनि केही छ, नेपालमा गरेर खान सक्छ। प्रतिस्पर्धा छ, अहिले धेरै नै प्रतिस्पर्धा छ। अबको दिनमा हामीसँग 46 साल यताको दिनमा धेरै हामीसँग अपर्च्युनिटीहरू थियो, बाटोहरू खुलेको थियो। तर अहिलेको परिस्थितिमा हामी त्यही बाटोहरू बन्द हुँदैछ। त्यसका लागि हामीले पनि, हाम्रो समुदायले पनि यो ठाउँमा नेपाल हाम्रो पनि हो, हामीले अरू आम नागरिक जस्तै हाम्रो पनि यो देश हो। हामीले पनि यहाँ आफ्नो सबै अगाडि बढेर हरेक क्षेत्रमा हामीले प्रतिनिधित्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई मैले मभन्दा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै जान्ने बुझ्नेहरू हुनुहुन्छ, तैपनि म एउटा सुझावको रूपमा यो भन्न चाहन्छु, अबको दिनमा शिक्षा नै सबैभन्दा मूल नारा, शिक्षा नै ठुलो हो भन्ने हामीले बुझेका छौँ। हरेक चिज हामीले गर्ने हो भने यहाँ हरेक छ, तर हाम्रो कस्तो बानी बस्यो भन्दा हामीहरूले विदेशमा गएर जे पनि काम गर्न हामी अग्रसर हुन्छौँ, तर नेपालमा हामी केही पनि गर्न चाहन्न, हामी लजाउँछौँ, सानो काम भन्छौँ। तर मलाई कस्तो लाग्छ भने मैले गरेको अनुभव, म जापानमा 12 वर्ष म श्रम गरेर आएको मान्छे, 12 वर्ष म जापानमा श्रम गर्ने बेलामा मैले के शिक्षा पायो भन्दा श्रम भन्ने कुरा ठुलो सानो हुन्न, ठुलो सानो भन्ने होइन। श्रम भन्ने कुरा हामीले बाँच्नको लागि, परिवार उपार्जनको लागि, परिवार पाल्नको लागि हामीले गर्ने श्रम हो। त्यसलाई हामीले सानो ठुलो भन्नुहुन्न। आफ्नै देशमा आफ्नै परिवारसँग बसेर श्रम गरेर थोरै धेरै कमाएर खुसी भयो भने त्यो नै राम्रो लाग्छ मलाई। हाम्रो वैदेशिक रोजगारमा हाम्रो गुरुङहरू प्राय वैदेशिक रोजमा निर्भर छन्। वैदेशिक रोजगारमा निर्भर हुँदा हामीले परिवारसँग तडपी तडपी हामी बाँच्न पर्ने स्थिति छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हाम्रो बच्चाहरूलाई विदेशमा पढ्न गए पनि स्वदेशमै फर्काउने वातावरण बनाउनु होला भन्ने म सम्पूर्ण अभिभावकज्यूलाई अनुरोध गर्दछु। भन्दा भन्दै अब आउने हाम्रो विजया दशमी तिहार, शुभ दीपावली, छठ पर्व, लोसारको सम्पूर्णमा मेरो हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो धप्रङथर भोधाले परिवारको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। दीर्घायु सुस्वास्थ्य रहोस्, यहाँहरूको जीवन सफल रहोस्, सधैँ सधैँ निरोगी भएर सुखी रहोस् भन्न चाहन्छु। र मलाई हाम्रो परिवारले मलाई बोल्ने र मलाई स्वागत गर्ने अवसर दिनुभयो, यसको लागि यहाँहरू अध्यक्षज्यू लगायत सम्पूर्ण घोथने परिवारहरूज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्मान गरिदिनु होला। सबैले जोरदार तालीको बजाइदिनु होला। उहाँ स्टुडेन्ट भिसामा गएर कार्ड होल्डर भएर घरमा आउनुभएको छ। उहाँ भाइलाई धेरै धेरै बधाई छ। कान्छी छोरी पूजा गुरुङ पनि मञ्चमा आइदिनु होला।
तिनजना दिदीबहिनी ट्याकल परेछ त फेरि।
पूजा हो।
खै भाइहरू खै?
यसै गरी हाम्रो छोरा कुशल गुरुङ पनि मञ्चमा आइदिनु होला। कुशल गुरुङ। र हाम्रो बहिनी प्रीति गुरुङको छोरी हाम्रो भान्जी कुसुम गुरुङ पनि मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो भाइ देवनारायण गुरुङको छोरी हाम्रो छोरी सेरिया गुरुङ पनि मञ्चमा आइदिनु होला। माफ गर्नुहोला। हाम्रो यसै गरी हाम्रो परिवारको भविष्यको कर्णधारहरूलाई हामीले सम्मान गर्न गइरहेको छ। कृपया सबैले यसको दौरानमा जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो भाइ दुर्गाबहादुर गुरुङ र मेरो भान्जी ओशोभा गुरुङको छोरी Kalpana Gurung diploma examination in civil engineer 2024मा 71.53% ल्याएर फर्स्ट डिभिजनमा उत्तीर्ण भएको खुसियालीमा स्वयंसेविका आमाहरूलाई कल्पनालाई खादाले सम्मान गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्दछ।
ए खै केही त्यस्तो गरेन खै।
यसै गरी हाम्रो माइलो भाइको झलकबहादुर गुरुङको माइली छोरी यानि कि बुहारी शिवको माइली छोरी जमिला गुरुङले जनपुरिया मल्टिपल क्याम्पसमा प्लस टूमा
ए काकी, अर्कोचोटि गर्नु पर्ला है।
त्यो गर्यो भने उनीहरूलाई नि अलिकति यादगार मलाई यसो बरु दुई चार पैसा भए पनि खाममा हालेर एउटा प्रशंसा पत्र दिए।
3.03 GPA ल्याएर पास भएकोमा दक्षिणा छोरीलाई खादाले सम्मान गरिदिनु पर्ने म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला। यो मैले भन्ने बेलामा लगाउनु पर्ने हो, तपाईँ बेसरी एडभान्स रहेछ। माइलो भाइको छोरी पूजा विशेष कामले यहाँ छुट्टी नपाएर प्रेजेन्ट नभएको रहेछ। भोलि केही बेला मौका पाएमा हामी फेरि सम्मान गर्नेछौँ। यसै गरी हाम्रो भाइ कुमानसिंह गुरुङको जेठो छोरा कुशल गुरुङ सिद्धेल देवी स्कुलमा प्लस टूमा 2.9.9।
दिन्छु जाउँ त।
यसै
पाएँ के के अरे हेलो पाएँ के खाँदा चाहिँ के आएन ल खाँदा।
गरी हाम्रो भाइ देवनारायण र बुहारी हिरा देवीको छोरी सेरिया गुरुङले युनाइटेड स्कुलमा एसएससीमा 3.91 GPA ल्याएर टपेको हुनाले उहाँलाई हामी यसको खुसियालीमा आमा स्वयंसेविका आमाहरूलाई खादाले सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्न चाहन्छु। 3.91 GPA ल्याएर उत्तीर्ण भएको छ। अब पुरा हाम्रो छोराछोरीहरूलाई छोराहरूको नाममा सम्पूर्णले फेरि एकपालि जोरदार ताली बजाइदिनु होला, तालीले सम्मान गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अहिले यो हाम्रो छोराछोरीहरूको मध्येमा सानो आफ्नो छोटो मन्तव्य दिनलाई म छोरी कल्पनालाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु।
पानी खानु पानी।
छोरी कल्पनालाई ए माफ गर्नुहोला, हाम्रो छोरा लीलबहादुरको छोरी सनम गुरुङ अहिले फिस्टल हस्पिटलमा नर्स कार्यमा कार्यरत छ। उहाँलाई पनि मञ्चमा आइदिनु भन्न म हार्दिक अनुरोध गर्दछु। सनम गुरुङ मञ्चमा आइदिनु होला र स्वयंसेविका आमाहरूले सनमलाई खादाले सम्मान गरिदिनु भनी म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन एकछिन, पानी खान जाउँ न अहिले एकछिन। कसो त खोकेछ, खानु न एकछिन। के हुन्छ?
सबैले जोरदार ताली बजाइदिनु होला। अब कल्पना छोरी कल्पना गुरुङले छोटो मन्तव्य राखिदिनु होला र कल्पनाको बाद सम्पूर्ण सम्मान विद्यार्थीहरूलाई पालो पालो आफ्नो परिचय दिँदै जानुहोला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो सिक्लेस धप्रङथर कोने चेलीबेटी भोज तथा भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू अनि साथै यहाँ उपस्थित सम्पूर्ण मेरा बाजे बजै, बाबा आमा, फुपू फुपाजु, दाइ दिदी अनि भाइ बहिनीहरू सम्पूर्णमा मेरो साइनो अनुसारको सेवाढोक तथा नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा हामीलाई सम्मान तथा मेरो यो छोटो मन्तव्य व्यक्त गर्न पाउँदा आफूलाई निकै सौभाग्यमानी ठानेकी छु। तपाईँहरूको यो हौसला, माया अनि साथ सधैँ शिरोपर राखी अझै ठुलो प्रगति गर्दै जान्छु भन्ने म भन्ने प्रतिबद्धताका साथ आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कुमान सिंह गुरुङको जेठो छोरा कुशल गुरुङ हो। अनि मैले +2 चाहिँ शीतल देवी माध्यमिक शीतल देवी स्कुलबाट दिएको थिएँ। त्यसमा मेरो जिपिए चाहिँ 2.95 आएको थियो। धन्यवाद।
नमस्ते, मेरो नाम दक्षिणा गुरुङ। म झलक बहादुर गुरुङको माइली छोरी। मैले जनप्रिय मल्टिपल क्याम्पसबाट +2 दिएको थियो। धन्यवाद।
नमस्ते सबैजनालाई। आदरणीय बाजु बजै, मामा माइजू, बाबा आमा र दिदीबहिनी, दाजुभाइ अनि तथा प्रिय धप्रङथर कोने परिवार, आजको यस विशेष कार्यक्रममा मलाई सम्मान दिनुभएकोमा धेरै आभारी छु। यो सफलता मेरो मात्रै होइन, हजुरहरूको आशीर्वाद र मायाले पनि हो। सो विशेष धन्यवाद म मेरो हजुरआमा पदम सुब्बा गुरुङलाई दिन चाहन्छु, जसको माया र आशीर्वादले म यहाँसम्म पुर्याएको छु। सो आगामी दिनमा पनि तपाईँहरूको आशीर्वाद अझै मजबुत गर्दै म निरन्तर परिश्रम गर्नेछु। धन्यवाद।
टर्न बाई टर्न छिटो आउनु पर्यो।
ल पालो कसको अब? ल आउनु आउनु।
आफ्नो नाम भन्ने, आफ्नो बाआमाको नाम भन्ने, अनि कहाँबाट
ल बत्ती गयो क्या बा? के अहिले खसी त खोकेछ खै।
सानो खोकिसम त्यो नखाने यतिकै भने नि सुनिन्छ कि फु। ल ल आयो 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 ल आयो।
हेलो, यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। मेरो नाम चाहिँ जेसिका गुरुङ हो। म चाहिँ डमरबहादुर गुरुङको छोरी, सँगसँगै डमरबहादुर र बुद्धिमायाको छोरी हो। म चाहिँ आज हजुरहरूले यहाँ सम्मान गर्न बोलाउनु भएकोमा धेरै धेरै आभारी छु। सँगसँगै हजुरले मेरो मनोबल बढाइदिनु भएकोमा पनि म धेरै धेरै आभारी छु। हजुरले अहिलेसम्म दिनुभएको माया सपोर्टको लागि चाहिँ म आभारी छु र आगामी दिनमा पनि हजुरहरूले यस्तै माया र सपोर्ट गरिदिनुहुन्छ भनेमा म धेरै धेरै एक्सपेक्ट गर्छु। Thank you.
के पढेको भन्नु पर्यो नि त।
नमस्ते सबैजनालाई, मेरो नाम श्रेया गुरुङ, म देवनारायण गुरुङ र हिरादेवी गुरुङको छोरी। मैले पहिलाको वर्ष 2081 सालमा एससी परीक्षा उत्तीर्ण गरेको थिएँ। मेरो स्कुल चाहिँ पोखरा युनाइटेड एकाडेमी थियो। धन्यवाद।
यहाँ उपस्थित भएका सम्पूर्णलाई मेरो नमस्ते। म चाहिँ सनम गुरुङ, बाबाको नाम चाहिँ दिलबहादुर गुरुङ र आमाको नाम चाहिँ स्वर्गीय पार्वती गुरुङ। म चाहिँ कान्तिपुर इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ डेन्टल हाइजिनिस्टको कोर्स लिएँ। 71% पर्सेन्टेज लिएर आएर पास भएर अहिले चाहिँ डेन्टलमा काम गर्दै गइरहेको छु। Thank you.
आजको यो चेलीबेटी भोज तथा कार्यक्रमका आदरणीय सभाध्यक्ष आदरणीय काका केशबहादुर गुरुङ, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि मेरो पूजनीय आमा बेलसुबा गुरुङ, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी भदा भैदिनी लगायत उपस्थित सम्पूर्णमा सर्वप्रथम त म गेसुबा गुरुङको तर्फबाट आउँदै गरेको नेपालीहरूको महान पर्व विजयदशमीको पावन अवसरमा सुख शान्ति समृद्धि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी सम्पूर्ण धप्रङथर कुने चेलीबेटीको तर्फबाट पनि म यो हाम्रो नेपालीहरूको महान पर्व शुभ विजयदशमी, त्यसै गरी आउँदै गरेको शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो पावन दिनमा हाम्रो बाउमाइतीहरूले हामी सम्पूर्ण चेलीबेटीहरूलाई एकदमै सम्झेर यो आत्मीयता अगाडि बढाउनको लागि अनि सम्पूर्ण हाम्रो साना नानी बाबाहरू, त्यस्तै गरी बाजे बजैहरू, बुवा आमाहरू, फुपू भदैनीहरूको यो भेला गराउने जुन सुअवसर प्रदान गर्नुभएको छ, त्यसको लागि पनि हामी सम्पूर्ण चेलीबेटीहरू अत्यन्तै खुसी र हर्षले चाहिँ विभोर छौँ। यो अवसर हामीले अहिले मात्र होइन, आगामी दिनहरूमा पनि दुःखमय होइन, हामी सुखमा भेट्न पाऊँ, सुखमा यसरी नै रम्न पाऊँ भन्ने अपेक्षा गर्दै तपाईँहरूको हामी सम्पूर्ण माइती परिवार, बुवा आमा, दाजुभाइ भाउजूहरू अनि त्यस्तै गरी सम्पूर्णको सुख शान्ति र उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। र हामीले यो कार्यक्रम अवधिभरि हाम्रा विशेष व्यक्तिहरूको यहाँ मन्तव्य सुन्यौँ। हाम्रा साना साना बाबु नानीहरू जो चाहिँ आफ्नो भविष्य खोजिरहेका छन्, ती साना हाम्रा नानी बाबुहरूको मनका कुराहरू पनि सुन्यौँ। र वास्तवमै अहिलेको परिवेशलाई हेर्ने हो भने समय कठिनपूर्ण छ र यो कठिनपूर्ण समयमा पनि आफूले सङ्घर्ष गरेर हामीले हाम्रो भविष्य, हाम्रो चाहिँ उज्जवल भविष्य खोज्नुपर्ने अवस्था रहेको छ। तसर्थ जो चाहिँ भविष्यको उज्जवल मार्गमा आफ्नो पाइला अगाडि बढाइराख्नु भएको छ, सम्पूर्ण नानी बाबुहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र आज जति पनि हाम्रो बाबु नानीहरूलाई यहाँ हामीले विभिन्न तहहरूमा, विभिन्न क्षेत्रहरूमा आफ्नो अब्बलता प्रदान गरेर जुन सम्मान गर्ने अवसर प्राप्त गर्यो, आगामी दिनहरूमा पनि हाम्रो भदा भदैनीहरू अनि त्यसै गरी हाम्रो छोरी छोराहरूको पनि यसरी नै सम्मान गर्ने अवसर प्राप्त गर्नेछ। र म यहाँ एउटा सानो सुझाव पनि के भन्न चाहन्छु भने हाम्रो नानी बाबुहरूलाई आज सम्मान चाहिँ गरियो, तर यसको साथसाथमा हाम्रो बाबुमाइतीहरूले एउटा सम्मान पत्र अथवा मायाको चिनोको साथमा अझै उहाँहरूको हौसला बढाइदिएको भए केही राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सायद अब यो सल्लाह, यो सुझाव चाहिँ मेरो व्यक्तिगत सल्लाह र सुझाव हो। यसलाई कतिको मनन गर्नुहुन्छ भन्ने हजुरहरूको चाहिँ कुरा हो। तसर्थ आगामी दिनहरूमा यो सम्मानलाई अलिकति व्यवस्थित तरिकाले अगाडि बढाएर अझै बाबु नानीहरूको चाहिँ जुन हौसला छ त्यो हौसला बढाउनमा तपाईँहरूको जुन सहयोग छ, साथ छ, त्यो रहनेछ भन्ने अपेक्षाका साथ पुनः एकपटक सम्पूर्ण यहाँ उपस्थित मेरा चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यसै गरी पुसैहरू, त्यसै गरी मेरो भेनाजुहरू लगायत सम्पूर्णलाई हामी नेपालीहरूको महान पर्व विजयदशमी, त्यसै गरी शुभ दीपावली, छठ, लोसारको पावन अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई यो छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण कोने भाइ खलक टोलीलाई धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
शुभकामना मात्रै भन्न आएको, बाँकी केही छैन। मैले भन्नुपर्ने कुरा सबै भनिहालेँ। धन्यवाद।
धन्यवाद सभाध्यक्षज्यू, भर्खरै कार्यक्रम समापन गरेर गइसक्नु भएको छ। अब हाम्रो लागि समय समय छ, यानि कि समय समय छ भनेर भएन। अब नाच्ने कार्यक्रम छ हाम्रो र केही 2-2.5 घन्टा हाम्रो समय छ। यो भित्र जति हामी रमाउनु मन लाग्छ, जति नाच्नु सक्छ त्यति नाच्ने हो। ल अब कलाकार भाइ बहिनीहरू आफ्नो आफ्नो गीत उहाँ अपरेटरलाई दिनुहोला र फटाफट नाच्नुहोला। सबै तालीले स्वागत गर्नु ल। ल ओइ